पाँचथर जिल्ला तुम्बिया गाउँपालिका वडा नम्बर 5 साबे खाङगुम 8 पेकुवा दोभान कालीमाटी मा रहेको यो जुन पक्की पुल, यो चाहिँ तुम्बिया गाउँपालिका र मिक्लाजुङ गाउँपालिकाको सङ्गम स्थलमा रहेको यो पक्की पुल। यसको यो जुन तुम्बिया गाउँपालिकापट्टि र वारीपट्टि चाहिँ जुन यहाँ चाहिँ धेरैभन्दा धेरै वर्षौनी बाढीले चाहिँ यहाँ खोलेको खोलै गर्थ्यो। त्यही भएर चाहिँ यसपाल चाहिँ यतापट्टि चाहिँ खासै केही हुँदैन, यता चाहिँ अब दरै छ। त्यही भएर चाहिँ यता योपट्टि चाहिँ यहाँ अलिकति अब जाली लगाउनको लागि यहाँ गाउँपालिकाबाट जेसिबी ल्याएर हाम्रो वडा सदस्य रतन देवान, वडा अध्यक्षज्यू प्रकाश राई पनि यहाँ आउनुभएको छ। र यहाँ आज पहिलो दिन 22 गतेको दिन चाहिँ आज श्रमदान गर्नको लागि यहाँ युवाहरू पनि आउनुभएको छ, श्रमदाताहरू। र आज र भोलि दुई दिन गरेर चाहिँ यहाँ जाली लाउने भन्ने कुरा छ। र यहाँ फाउन्डेसनको लागि पनि यहाँ भन्दै हुनुहुन्छ र यता जाली पनि एकदम रेडी भइसकेको छ। र यहाँ फाउन्डेसन चाहिँ यहाँ खनिसकेको छ। र अलिक कुना गर्दा चाहिँ त्यो ढुङ्गा झर्ला जस्तो भयो, त्यही भएर चाहिँ थोरै यता नै ग्याबिङ लाग्ने भएकोले गर्दाखेरि अब यहाँ रेडी गरियो र उता फाउन्डेसन पनि खनिसकेको छ। र म चाहिँ अब यता फाउन्डेसन पनि खनिसकेको छ, यहाँ जाली पनि लगाइसकेको छ। र त्यो श्रमदाताहरूले चाहिँ ढुङ्गा चाहिँ जेसिबीमा लोड गरेर ल्याउनु लागिरहेछ र यहाँ एकदम लोडहरू भइरहेछ। वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र यहाँ चाहिँ ओसार्ने कामहरू भइरहेको छ। यसरी हेर्न सक्नुहुन्छ। अन्तिम समय हेर्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यताबाट हाल्दैछु भनेको नि, खाडा हाल्नु कि तेर्सो हाल्नु? खाडा हालिदिनु। पनि ठ्याक्कसँग ढुङ्गा दिउँ ल, यहीँ लाउने ढुङ्गा चाहिँ। ल, सुरु गऱ्यो। मैले पनि लगाएको नि त आज। अहिले चाहिँ हामी यहाँ खाजा खाँदैछौँ। यसरी चाउचाउ, हामी चाहिँ चाउचाउ यसरी हामी खाँदैछौँ। र हामीले त्यहाँमाथि चाहिँ दुईवटा जाली लगाइसकेका छौँ। हाम्रो चाहिँ अध्यक्षज्यू पनि एकदम काममा खटिराख्नु भएको छ र काम चाहिँ यसरी 3 साल चाहिँ यहाँबाट लगाइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। र अन्य व्यक्तिहरू चाहिँ माथि ढुङ्गा ओसार्नलाई, जेसिबीमा ओसार्नको लागि चाहिँ गइरहेको छ। र लाउने कामहरू यसरी धमाधम भइरहेको छ। टाढा के टाढा होला हौ। एकछिन त कम्ती सासन हो। यहाँ त।
हेलो सर, ओ मनोज, तल आउन ढुङ्गा बोक्नु।
महिला सदस्य, पुरुष सदस्यहरू सबै आउनुभएको छ। वडा सदस्यहरू आएर चाहिँ यहाँ ढुङ्गा यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ। यहाँ हाम्रो पुलको लागि, पुलको वारिपट्टिको लागि चाहिँ यसरी श्रमदान भइरहेको छ। र यो युवाहरू पनि हाम्रो राजेन्द्र सर हाङुम काउन्टरमा काम गर्नुहुन्छ हाम्रो राजेन्द्र सर, उहाँ पनि आउनुभएको छ सहयोगको लागि। उहाँ एकदम सहयोग गर्नुहुन्छ बाटोको लागि चाहिँ। र हाम्रो वडा सदस्य हाम्रो रत्न देवान पनि एकदम खटिराख्नु भएको छ। र यसरी चाहिँ कामहरू भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। माथिबाट सबैतिर घुमाइदियो त।
गाउँपालिका 5 नम्बर वडाको सभापति समाजसेवी ढुङ्गा चाहिँ आजको श्रमदानमा सघाइराख्नु भएको छ।
उहाँ फेरि जहाँ पनि चुच्चो हुन्छ नि त श्रमदान गर्दा।
भोलि फेरि निरन्तर छ हाम्रो काम गर्ने चाहिँ क्रम।
अनि मसिनो पनि दिनु। यता हाम्रो वडा अध्यक्षज्यूलाई पनि देखाइदिनु।
ल है गाइज, हामी चाहिँ यसरी आजको दिन चाहिँ श्रमदानको लागिरहेको छौँ। तपाईँहरू पनि इच्छा छ भने आउनु होला। भोलिको दिन
भोलि अन्तिम छ।
मनका धनी।
भोलिको लागि चाहिँ आजभन्दा अलिक धेरै जाली हुन्छ।
अझै हामीसँग धेरैवटा जाली छ।
भोलि चाहिँ 6 नम्बरबाट 4 6वटा पनि अलिकति श्रमदान गर्ने इच्छुकहरू चाहिँ आउनु होला धेरै। होइन, आज आउनु हुने पनि भोलि खाली हुनुहुन्छ भने होइन, इच्छुक हुनुहुन्छ भने चाहिँ आउनु होला। अलि उता, अलि उता। आमामा, कति ठुलो हो। काम गर्दा गर्दा थकान लागेर यहाँ हाम्रो वडा सदस्यज्यू पनि बसिरहनु भएको छ। यहाँ हाम्रो वडा अध्यक्षज्यू चाहिँ थाक्नु हुँदैन, किनकि उहाँ एकदम मेहनती हुनुहुन्छ। त्यही भएर अब यहाँ 5वटा जाली लगाइयो, त्यस पछाडि त्यो कुना कुनामा र यहाँभित्र चाहिँ पुर्ने काम हुँदैछ। र भोलि पर्सि यो सकेर पनि फेरि पनि मेसिन ल्याएर चाहिँ यो बाटो सखार गर्दाखेरि चाहिँ फेरि पनि यहाँ लगाउने कुराहरू छ बाटोहरू। र यसरी चाहिँ अब आजको श्रमदान 4 4:30 भइसकेको छ। सो गाइस फाइनली अब चाहिँ ट्याक्कसँग लाएर चाहिँ ए फाइनली यहाँ छ नि त भाइ पनि। मेसिनमा लगाइदिनु नि, मेसिनमा लगाइदिनु नि। ल अब यहाँ चाहिँ कामहरू सिद्धियो होइन। अनि हाम्रो अध्यक्षज्यूले चाहिँ त्यहाँ बाइक पखाले पखाले गर्नुभएको छ र हाम्रो वडा सदस्यज्यू पनि एउटा लगाइसकेका छन् भने गाडी पनि माथि ट्याँ कि ट्याँ हर्न लागिरहेछ। अब आजलाई यस्तो हो, ट्याकटुक्का लाएर यति नै काम गऱ्यो होइन। अब भोलि यहाँ काम हुन्छ फेरि भन्दै आजलाई गाइस यति नै। भिडियोलाई ट्याक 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 सब्सक्राइब गरिदिनु होला, लाइक साइक कमेन्ट के के गर्नुहुन्छ गर्नु, मन नपरे नगर्नु भन्दै आजलाई यति नै गाइस।